बहुदल पछिको झन्डै 12 वर्ष नेपाली कंग्रेसका तत्कालीन नेता गोविन्दराज जोशी निकै प्रभावशाली थिए। यसबीचमा उनी 7 पटक मन्त्री भए। गृहमन्त्री समेत भएका उनी भ्रष्टाचार मुद्दा नलागेको भए प्रधानमन्त्री हुन्थे भन्नेहरू अहिले पनि छन्। तर राज्य सत्तामा पुगेपछि कुम्ल्याउनु पर्छ भन्ने लोभी मनले उनको राजनीति सकियो। अब उनी बुढेसकालमा जेल जाँदैछन्। उनले जेलको चिसो हावा 9 महिना खानेछन् र 69,15,000 रुपैयाँ जरिवाना बुझाउन बाध्य हुनेछन्। किनभने आइतबार मात्रै सर्वोच्च अदालतका न्यायाधीशहरू विनोद शर्मा र बालकृष्ण ढकालको संयुक्त इजलासले जोशीले स्रोत नखुलेको सम्पत्ति जोडेर भ्रष्टाचार गरेको दोषी ठहर गर्यो। मन्त्री छँदै 2060 सालमा अख्तियारले जोशीको अस्वाभाविक जीवनस्तरमाथि प्रश्न उठाएको थियो। एकाएक अकुत सम्पत्ति आर्जन गरेको भनेको थियो। हुन पनि जोशीले सार्वजनिक पदमा रहेकै बेला ललितपुरको जावलाखेलमा घर घडेरी जोडेका थिए। त्यसबेला भन्न चाहिँ उनले आफ्नो घर भाडामा लगाएको, घडेरी भएको जग्गामा राम्रो खेतीपाती हुने गरेको, छोरी जागिरे भएको र उनको पैसा पनि आफूलाई पठाउने गरेको भन्दै भ्रष्टाचार मुद्दाबाट उम्किन प्रयास गरेका थिए। उनले किताब लेखेको र त्यसबापत 30 लाख कमाएको पनि दाबी गरेका थिए। तर सर्वोच्च अदालतबाट ती दाबीहरू अस्वीकृत भए र 6 वैशाख 2069मा जोशी विरुद्ध त्यही मुद्दा दोस्रो पटक विशेष अदालतमा दर्ता भएको थियो। अन्तत अदालतले जोशीलाई भ्रष्टाचारी ठहर गर्दै उनका नातेदारको नाममा रहेको सम्पत्ति समेत जफत हुने आदेश गर्यो। 1.5 वर्ष कैद सजायको फैसला पनि गरेको थियो। विशेषको फैसलालाई चुनौती दिँदै जोशी र उनका नातेदारले फागुन 2069मा सर्वोच्चमा पुनरावेदन गरेका थिए। अख्तियार पनि उनलाई थप सजाय र बिगो ठहर हुनुपर्ने भनी सर्वोच्च गयो। यो मुद्दा सर्वोच्च अदालतमा पुगेकै 11 वर्ष बितिसकेको थियो। अन्तत आइतबार बल्ल टुङ्गियो। पूर्व मन्त्री जोशी भ्रष्टाचारी ठहर भएका छन्, अब जेल पुग्ने भएका छन्। जबकि 2059 सालमा तत्कालीन संसदमा भ्रष्टाचार नियन्त्रण ऐनको संशोधन विधेयक पेश गर्ने पूर्व मन्त्री जोशी नै हुन्। सोही कानुन अनुसार जोशी दोषी ठहरिँदै जेल भुक्तानी गर्नुपर्ने सँगै जरिवाना बुझाउनु पर्ने अवस्थामा आइपुगेका छन्। राज्य सत्तामा पुग्दा देशको ढिकुटी सक्दो दोहन गर्ने भ्रष्ट मानसिकता भएका नेतृत्वहरूलाई जोशीको मुद्दामा सर्वोच्चबाट भएको आदेश र फैसलाले केही हदसम्म तर्साउलान्, तर न्यायालयबाट एउटा मुद्दाको टुङ्गो लाग्न कति विलम्ब भयो यो पनि विचारणीय छ। किनभने जोशी विरुद्धको भ्रष्टाचार मुद्दा टुङ्गो लगाउन न्यायालयलाई झन्डै 21 वर्ष लाग्यो, जबकि ढिलो न्याय पाउनु नपाउनु सरह मानिन्छ। र न्याय निरूपणको ताल यही हो भने न्यायालयमाथि प्रश्न नउठ्ला भन्न पनि सकिँदैन। उसै त न्यायालयप्रतिको जनास्था गुम्दो पनि छ। यस्तो बेला छिटो न्याय निरूपण गर्नुपर्नेमा न्यायिक क्षेत्रको नेतृत्वले न्यायालय सुधार रणनीति बनाएर कार्यान्वयन गर्नै पर्छ। यदि जोशीको मुद्दा छिटो किनारा लगाएको भए उनले पहिल्यै कैद भुक्तान गरिसक्ने थिए होलान्। अर्कोतिर जरिवाना पनि पहिल्यै तिर्थे होलान्। यदि निर्दोष भएको भए उनी सक्रिय राजनीतिमा हुन्थे होलान्। यसले गर्दा कुनै पनि मुद्दामा प्रतिवादीलाई मुद्दाको टुङ्गो लगाउन विलम्ब गरेर न्यायालयले पनि मानसिक उत्पीडन दिनु हुँदैन।